चरिडनलाई मारेको बाइक भनेर चिन्थ्यौँ क्या। यो चेन्ज गरेर चाहिँ यहाँनिर चाहिँ डल्लो बढाएको रहेछ। अनि यो इन्जिन काउल भइहाल्यो। ओ यो तात्दाखेरि चाहिँ यो पनि तात्दो रहेछ डेन्जर है। जब पुरानो हुँदै गयो 5 गियरले नपुगेको नपुगेको फिल आउँछ क्या।
ब्याट्री चाहिँ पहिला चाहिँ अब लिक्विडको थियो भने चाहिँ अहिले तपाईँको ब्याट्री चाहिँ ड्राई सेल छ। 9 एम्पियरको, हजुर 9 एम्पियरको चाहिँ अलि जुन हाम्रो NS 400मा आउँछ त्यो चाहिँ छ ब्याट्री अहिले चाहिँ तपाईँको।
ए ब्याट्री ड्राई। अनि यसमा चाहिँ एउटा यो साइड लाइट चाहिँ दामी आएर रहेछ क्या दाइ।
हजुर
अर्को त ठुलो थियो क्या, भद्दा पनि थियो अलिकति।
त्यो भनेको त तपाईँको हेलोजन हो, यो भन्छ तपाईँको एलइडी।
एलइडीवाला।
त्यहीबाट फोन उठाउनु मिल्छ तपाईँको।
यहाँबाट फोन उठाएर अनि स्पिकर,
स्पिकर चाहिँ तपाईँले ब्लुटुथ कानमा लाउनु,
ए स्पिकर ए यहाँबाट चाहिँ ब्लुटुथ आफ्नो कानमा लगाएपछि यहाँबाट चाहिँ कल अन गर्नु मिल्यो।
हजुर फोन रिसिभ गर्नु मिल्यो।
ए ओके नाइस। यो अर्को चार्जिङ पनि सपोर्ट छ क्या, यहाँ जग्गा देख्न सक्नुहुन्छ। यो 25बाट, 25मा थिएन, 26बाट चाहिँ यसमा आएको। र अब चाहिँ यसलाई चाहिँ अब राइड रिभ्यू गरेर हेरौँ कस्तो लाग्छ। कस्तो यो सिट कम्फर्ट नै हेर्छु, छाम्दाखेरि नै मुलायम छ जस्तो फिल भइसक्यो। अब चाहिँ जाउँ गाइज ल। Finally here we go for a ride and here it is Pulsar 220F 2026 model. All thanks to Bajaj Pulsar showroom Baglung. Showroom चाहिँ हाम्रो बागलुङ रामरेखामा छ, यहाँ देख्न सक्नुहुन्छ सोरुम। एन्ड एउटा कुरा तपाईँहरूलाई पनि फाइदा छ गाइज, के छ भन्दा यदि तपाईँले बजाज सोरुममा मैले ग्राभिटी दाईको भिडियो हेरेर ग्राभिटी दाई भनेर नाम, मेरो नाम ग्राभिटी मात्र लिइदिनुहोस् दाई भाइ होइन, जेसुकै होस् ग्राभिटीको भिडियो हेरेर आएको भन्नुहोस् होइन, त्यसपछि तपाईँलाई केही न केही डिस्काउन्ट दिने। अनि यसको प्राइस चाहिँ अब तपाईँले सुन्ने हाल्नुभयो 4,39,900 छ। धेरै कुराहरू चेन्जेसहरू छ यो बाइकमा, मैले धेरै अब अलिकति टेक्निकल्ली अलिकति अगाडि बढेको छ यो बाइक पनि। त्यो पहिला चाहिँ थोरै फ्युल हाल्नुपर्छ कि जस्तो लाग्यो मलाई चाहिँ, किनभने चाहिँ फ्युल इन्डिकेटर चाहिँ तल तल देखाइरहेको छ। यसको चाहिँ माइलेज क्यापासिटी चाहिँ यसको चाहिँ एराउन्ड 35को भन्ने सोरुमको हो, एफआईवाला हो, जसले गर्दाखेरि फ्युल चाहिँ अलिकति इफिसियन्ट हुन्छ है। किनकि नेपालको जुनसुकै टेरेनमा पनि here it is है, जुनसुकै बाटोमा पनि म छु है भन्ने बाइक चाहिँ यही नै हो। सो यो गो छैन भन्नुहुन्छ दाइले पेट्रोल, सो ठिक छ, छैन भने नो प्रब्लम। सो हामी चाहिँ तलतिरै जाउँ नि त होइन। ओ my God, यहाँ पनि भिड छ यार, डेन्जर यार। सो जाऊँ तल सहधारा गएर हालौँला चाहिँ तेल। सो let's go then Sahasradhara. एकदमै रिफाइन्ड इन्जिन रहेछ है। अब राइड रिभ्यू गर्दाखेरि चाहिँ मैले सजिलो बाटो किन थोरै असिलो बाटो जाउँ न होइन। नम्बर प्लेटै नभइसकेपछि यो स्क्र्याच चाहिँ अलरेडी रहेछ यहाँ यसमा। ओके ठिक, स्क्र्याच होइन, यो चाहिँ यो मार्करको मार्क रहेछ होइन। And look at this 220 F. So यसलाई धेरै हेर्न भन्दा नि कुदाउँदै जाऊँ, यसलाई कुदाउनुमै मजा आइरहेछ मलाई चाहिँ। सो म माथि नै फर्किन्छु गाइस, किनकि मालडुङ्गातिर चाहिँ यो बाइकको चाहिँ चेकिङ भयो भने मसँग केही पनि कागजात छैन, अनि फोकटमा मलाई चिट काट्नु मन छैन। सो म माथिकै पेट्रोल पम्पमा लाइन आउँछ र भने बेला फ्युल हाल्छु अनि बजारतिरै उक्लिन्छु माथितिर। सो अब चाहिँ म हाइवेमा यसलाई एकचोटि रफ्तार हान्छु। सो यो यस्तो मिठो power feel, fifth gear box छ यसमा अझै पनि 2026मा पनि यसमा चाहिँ 6 गियर चाहिँ बनाएको छैन अझै। 220 सेगमेन्ट भइकन पनि जय हनुमन्त वीरा। यसमा चाहिँ 5 गियर पाउनुहुन्छ, तर 5 गियर भए पनि स्मुथ एन्ड अहिले नयाँमा चाहिँ 5 गियरले चाहिँ इनफ पुग्छ होइन। जब पुरानो हुँदै गयो 5 गियरले नपुगेको नपुगेको फिल आउँछ क्या। Okay nice. And यो उकालोमा जाउँ नि त। सो 220लाई चाहिँ अब चढ्दैन तान्दैन भन्नु त पर्दै पर्दैन गाइज, किनकि यो अब आफैमा एउटा पावरफुल मेसिन हो है। यो त 220 त एउटा लिजेन्ड्री एन्ड पावरफुल बाइक, जसको चाहिँ आफ्नो रेपुटेसन छ र यसले चाहिँ आफूमा चाहिँ छुट्टै छुट्टै अपग्रेड वर्षै पछि नयाँ नयाँ अपग्रेडहरू ल्याएको छ र अहिलेलाई चाहिँ केही नयाँ अपग्रेडहरू पनि छन्, जसमा चाहिँ एबिएसहरू भइहाल्यो। अगाडिको सिङ्गल च्यानल एबिएस छ, देख्न सक्नुहुन्छ अगाडिको एबिएस, एन्ड then चिप्लिँदैन बाइक है। त्यसपछि पछाडि चाहिँ डिस्कै हो, एबिएस छैन पछाडिमा चाहिँ, सायद अब आउने अपग्रेडसनहरूमा ल्याउला सायद है, डबल च्यानल एबिएस ल्याउला अर्को वर्ष चाहिँ सायद है। अब अहिलेलाई चाहिँ single channel ABS then fuel FI छ। केही कुराहरू चेन्जेस छ, केही कुराहरू चेन्जेस अझै पनि बाँकी नै छ यसमा है। सो बिस्तारै होला, किनकि अब एकैचोटि चेन्जेस पनि ल्याउँदैन, किनकि बाइकको अर्को वर्ष के अपग्रेड ल्याउँछ नि होइन। सो त्यो कुरा पनि सही हो, तर टाइमली चाहिँ अहिलेको आवश्यकता चाहिँ एबिएस र एफआई चाहिँ हो जुनसुकै बाइकमा पनि। Thank you दाई। सो हामी बागलुङ बजारबाट हुँदै यसलाई चाहिँ थोरै माथि अपहिलतिर नि लान्छौँ, हाइवेतिर नि। सो राइड एक्सपिरियन्स गर्दै, तर मलाई चाहिँ बाइकमा चाहिँ राइडिङ फिल चाहिँ एकदम बवाल आइरहेको छ क्या, स्मुथ होइन, जस्ट सल्ल क्या होइन। यसको टायरको कुराहरू गर्दाखेरि चाहिँ पछाडि पनि सेम, अगाडि पनि सेम छ, 120 120। ओके, कन्ट्रोलिङको ह्यान्डलिङको कुरा गर्दाखेरि चाहिँ एकदम smooth handling, simple easy handling छ। हर्न पनि एकदम राम्रो छ। आमा, अब यो 220 सेगमेन्टमा यसलाई चाहिँ मलाई आवश्यक देखेको चाहिँ एउटा चाहिँ त्यही 6 गियर बक्स आवश्यक छ। अनि यसमा चाहिँ एउटा चाहिँ गियर इन्डिकेटर चाहिँ छैन क्या, गियर इन्डिकेटरको पनि आवश्यक देख्छु मैले, किनभने हुन त अब चलाइराख्ने मान्छेलाई चाहिँ खासै मतलब त हुँदैन है, किनकि अब मलाई थाहा छ यो बाइक 3 गियरमा छ अहिले होइन, अहिले 4मा गयो, अब 5मा गयो, अब गियर छैन मलाई थाहा छ होइन। त्यति साह्रै गियर इन्डिकेटर चाहिँ आवश्यक पर्छ जस्तो लाग्दैन, तर अब अहिलेको ऊ अनुसार बाइकहरूमा भइदियो भने राम्रो होइन। सो थोरै राइड गरेर हेरौँ। सस्पेन्सन चाहिँ पछाडिको डबलै हो, मोनोसक चाहिँ यसमा आउँदैन होला जस्तो लाग्छ है मलाई कहिले पनि। हुन त अब यसमा यसको त पुरै फ्रेममै चेन्ज गर्नुपर्छ क्या मोनोसक निकाल्नलाई। ओए म देखिरहेको छु त गाइज। एन्ड अगाडिको लुकिङ ग्लासहरू सेम नै छ। अनि यो राइडिङ स्मुथनेसको कुरा गर्दाखेरि चाहिँ एकदम smooth, look at this, smoothness चाहिँ इजी छ। एन्ड लुक्स वाइज चाहिँ पहिलाको जुन फ्रेम थियो पहिलाकै फ्रेम छ, र यसमा चाहिँ अलिकति ग्राफिक्समा चाहिँ चेन्ज छ थोरै होइन, ग्राफिक्स चाहिँ अलिकति नयाँ ग्राफिक्स छ। Thank you very much भाइलाई, thank you very much, thank you very much यार। भाइलाई चाहिँ मैले बाटोमा ट्याक्क उनीहरू आउँदै थियो अनि ल खिचिदेऊ न एउटा सर्ट भनेर खिच्न लागेको कि गाइस, के गर्ने एक्लै छु। So let's go. माथि पनि अपसाइड डाउन। सो मैले चाहिँ अलिकति एग्रेसिभै चलाउँछु क्या बाइक। ओके, साङ्ग्रो बाटो भेटाइहालेँ मैले, के बाटो हो यो? Okay nice. So बाटो चाहिँ सकियो गाइस, सुरु होतै खत्तम हो गयो भन्ने भयो त यता। ओके, सो अलिकति साङ्ग्रो बाटो रहेछ। ओके, सो ओभरअलमा यसको ब्रेकिङ, अगाडिको मात्र ब्रेकिङ हेरौँ है, अगाडिको मात्र ब्रेकमा छु, झन् it's good. साङ्ग्रो बाटो देखेर जहाँसुकै घुसाइदिने हो। सो जाऊँ तल, बागलुङ बजार राम्रो देखिरहेको तलपट्टि। सो बाइकको ओभरअल मलाई एभ्रिथिङ राम्रो लागिरहेछ है। अब यसमा चाहिँ अब धेरै कुराहरू भनिराख्नु पर्ने छैन, किनभने चाहिँ 220 हो, 220 भन्दा बित्तिकै एउटा लेजेन्ड्री, एउटा लेगेसी छँदैछ र अहिलेको आएको चेन्जेसहरू यसलाई चाहिँ कतिको सुइटेबल छ कि छैन भन्ने कुराहरू मात्रै हो। सो चेन्जेस सुइटेबल छ, तर अझै पनि अपग्रेड बाँकी नै छ यसमा है। मैले अब चलाइराखेको बाइकै 220 हो नि त। सो मैले चलाएको बाइक र यो चलाएको बाइकमा चाहिँ मेरो अब पुरानो मोडल भइसक्यो 2010को होइन, 2009बाट आउन सुरु गरेको त्यो बाइक र 2010को मोडल चाहिँ मेरो हो क्या। सुरुमा चाहिँ यो बाइक आउँदा बित्तिकै चाहिँ चरिडनलाई चाहिँ यो बाइकमा चाहिँ मारेको थियो नि त। अनि चरिडनलाई मार्दाखेरि चाहिँ हामीले चाहिँ त्यति बेला चाहिँ चरिडनलाई मारेको बाइक भनेर चिन्थ्यौँ क्या, नाम पनि थाहा थिएन तर चरिडन मारेको बाइक भन्दै चिन्दै गर्थ्यौँ। सनसेट भ्यूको साथमा अब चाहिँ बाइकको केही नयाँ अपग्रेड फिचर्सहरूको बारेमा कुरा गरौँ। सो यसमा मेन चेन्जेस भनेको चाहिँ बाहिरी लुक्समा केही पनि चेन्जेस छैन है, लुक्स चाहिँ सेम छ, तर त्यही ग्राफिक्स चाहिँ अलिकति फरक छ। ग्राफिक्स चाहिँ यो पहिलाको जस्तो छैन, थोरै अलिकति फरक छ। यहाँ अगाडि पनि देख्न सक्नुहुन्छ यस्तो। र कलर भेरिएन्ट चाहिँ 3-4वटा कलर भेरिएन्टमा छ। यो चाहिँ रेड चाहिँ मसित छ, अनि सिल्भर पनि छ र एबिएस चाहिँ अगाडि छ, देख्न सक्नुहुन्छ। यो एबिएस भइहाल्यो। अनि यो चाहिँ अब रिफ्लेक्टर भयो, यो एकदम आवश्यक छ किनभने साइड वाइज रिफ्लेक्टर चाहिन्छ हाइवेमा। अनि यो चाहिँ एबिएस मैले चलाएर आएर तातो छ एन्ड देख्न सक्नुहुन्छ। अनि साइलेन्सरमा चाहिँ मेन चेन्ज छ, यसमा दुईवटा सेन्सर छ है, एउटा यहाँ छ अनि एउटा चाहिँ यहाँ सेन्सर छ है। यो चाहिँ अब दुईवटा पहिला सिङ्गल थियो भने अहिले डबल छ। अनि त्यो सानो डल्लो हुन्थ्यो नि त्यो पनि छैन अहिले चाहिँ, यो चेन्ज गरेर चाहिँ यहाँनिर चाहिँ डल्लो बढाएको रहेछ। अनि यो इन्जिन काउल भइहाल्यो। ओ यो तात्दाखेरि चाहिँ यो पनि तात्दो रहेछ डेन्जर है, यो बाइक तात्दाखेरि यो पनि तात्दो रहेछ। एन्ड एउटा चाहिँ यो खुट्टा चाहिँ यो इन्जिनतिर नजाओस् भनेर चाहिँ यहाँ एउटा सेफ्टी रहेछ। अनि इन्जिन चाहिँ अब 220 सेगमेन्टको अब सिङ्गल च्यानल एबिएस एफआई engine हो, कार्बोरेटर छैन अहिले चाहिँ, इन्जिनमा चाहिँ सेफ एफआई मोटर छ यो ट्याङ्कीभित्र चाहिँ। अनि ट्याङ्की चाहिँ 15 लिटरको ट्याङ्की छ है। अनि ओइल कुल इन्जिन हो, ओइल कुल यहाँ हाम्रो चाहिँ देख्न सक्नुहुन्छ रेडिएटर। एन्ड then अब सस्पेन्सन त्यही नै छ। ब्याक टायरमा चाहिँ तपाईँले यो देख्न सक्नुहुन्छ, यो चाहिँ एबिएसको होइन, यो चाहिँ मिटरको है, मिटर त कति मिटर गुडो भन्ने। एन्ड then यो चाहिँ अब 120को टायर भइहाल्यो, टायरमा चाहिँ केही चेन्ज छैन। ब्याक प्यानल चाहिँ सेम नै छ। यताको साइडको कुरा गर्दाखेरि चाहिँ चेन स्प्रोकेटको साइज त्यही नै छ, इन्जिनको यो लिभरहरू सबै त्यही छ। यसमा चाहिँ सबभन्दा मेन चाहिँ चेन्ज चाहिँ योहरू पनि यो डिपर स्विचहरूमा चाहिँ चेन्ज छ है। यो यिनीहरूमा चाहिँ अब अगाडिको इन्स्ट्रुमेन्ट क्लस्टर त देखिसक्नु नै भयो। लुकिङ ग्लास यही नै छ सेम पहिलाको जस्तै। यसरी कुदाउँदाखेरि चाहिँ छुट्टै फिल आउँछ फेरि है, आगो चिरे जस्तो फिल हुन्छ, हावा चिर्न हिँड्ने जस्तो। एन्ड then 15 लिटरको ट्याङ्की भइहाल्यो। सिट चाहिँ एकदम कम्फर्टवाला सिट छ क्या अहिले चाहिँ, यो सिट चाहिँ एकदम स्मुथ लाग्यो मलाई चाहिँ है, चट्ट स्मुथवाला छ। अनि ब्याक टेलको प्यानल यही नै भइहाल्यो। एन्ड यो मोडहरू सेट गर्न मिल्छ यहाँबाट। यो चाहिँ एलइडीवाला, र यो पनि ठिक पनि हो क्या, यो सानो धेरै ठुलो थियो पहिलाको हेलोजन थियो, अहिले चाहिँ एलइडी आयो। अरू ओभरअल लुक्स कस्तो लाग्यो?
दामी छ दाइ,
लभली।
राम्रो छ। नाइस, लभली लभली विलीको साथमा यो बाइकको पर्फर्मेन्स is pretty good. 220 सेगमेन्टमा powerful bike here we got. Okay, नयाँ चेन्जेस भर्जन 2.0 न्यू चेन्जेसको साथमा एबिएस एफआई अनलकको साथमा। ओके, पछाडिको ब्रेक चाहिँ एकदम मस्त लस्किन्छ क्या। सो ब्रेक चाहिँ अलिकति चाहिँ अझै पुग्दैन यसमा है, किनभने चाहिँ अब चलाएअनुसार होइन, झ्याप्प त्यो एबिएस चलाइराख्ने मान्छेलाई चाहिँ यो चाहिँ अलिकति चाहिँ नपुगे जस्तो फिल चाहिँ हुन्छ। यदि मैले जिन्दगीभरि चलाउने हो एउटा बाइक लिने हो भने म यो बाइक लिन्छु क्या। बाइक किन हो भन्दाखेरि यो बाइक झ्याप्प चप्प बिग्रिँदैन होइन, अनि बिग्रे पनि के छ भन्दा यसको चाहिँ जुनसुकै पार्ट्स पनि नेपालको ए कि वर्कसपै छैन कि छैन भने छ भने 220को सामान छ क्या। फ्यामिली प्याकेज पनि भयो, टक्क फ्यामिलीलाई सर्लक्क बोकेर हिँड्न पनि मिल्यो क्या। उस्तै भएर यो बाइकमा होइन अब उस अवस्थै हो होइन, 5जना हिँड्न मिल्छ क्या बाइकमा। अब के भन्नुहुन्छ गाइज होइन, त्यो अब राइडरमा फरक नि पर्छ, तर हिँडौँ भन्ने भने दुईवटा तिनवटा केटाकेटी अनि बाबुआमा हिँड्न मिल्छ क्या। अब दुईवटा केटाकेटी र बाबुआमा त इजी नर्मल हिँड्न मिल्यो, चारजना त इजी नै नर्मलै हिँड्न मिल्छ, नत्र भने चाहिँ यदि राम्रोसँग लैजाऊँ भने 5जना हिँड्न मिल्छ सकिन्छ क्या बाइकमा। सो अब चाहिँ यसरी नै हाम्रो आजको राइडलाई चाहिँ 220को रिभ्यू राइडलाई चाहिँ म यसरी नै सक्न चाहन्छु। लोट्नु चाहिँ पाइँदैन है फेरि, अहिले फेरि म हस्पिटल दौडाउनु पर्छ। Look at this. I. Oh my God, MTB boy. Nice. तपाईँले कति कक्षा पढ्नुहुन्छ? कति कक्षामा पढ्नुहुन्छ? 5मा। तपाईँले? 5। Oh my God, सँगै क्लासमेट हो। नाइस। ल भाइहरू चाहिँ यहाँ साइकल खेल्न आइरहेछन्। ल त गाइज, अब चाहिँ आजको भिडियोको लागि यति नै गर्न चाहन्छु। यहाँ चाहिँ विवाह छ, भोज खान गइदिउँ क्या हो? बिहा जसको भने भोज खाइदिनु त के हुन्छ र होइन, गइदिने र हो यार। दुला दुलालाई पछि तिर्नुपर्छ त्यही।